भएको भए म मेरो खुट्टा ठिक हुन्थ्यो होला। राम्रो डाक्टर कहाँ देखाएर उपचार गरेर ठिक हुन्थ्यो सक्थेँ होला।
के अरे म एउटा कुरा भन्छु, यसलाई पहिला घाइते भयो होइन, घाइते भएपछि अनि त्यो जात थारू आन्दोलन थारूले कमिटी यहाँ मिटिङ बस्दाखेरि संजित चौधरीलाई यति यति पैसा दिन्छु भन्यो होइन। भनेपछि अनि त्यहाँ चाहिँ त्यसले आश गर्छ मेरो यो सन्जितले आश गर्दाखेरि अनि अहिले यस्तो मिटिङ सिटिङ हुन्छ, बोलाउँछन्, म जाँदैन, म केही थारू उसले गर्दा दिँदै दिँदैन, अनि म किन जाने, म जाँदैन, यस्तै मेरो जिन्दगी भनेर त्यसै अनि ऊ गरेर बस्छ यो। अनि हाम्रो उसले उही पाल्ने मान्छे, उही जेठो छोरा, हाम्रो बाउ आमाहरूलाई पाल्ने यही छोरो जे यही एउटा गरिब मान्छे थियो अहिले त्यो त्यस्तो भएपछि हाम्रो कसले पाल्ने? कति काठमाडौँमा लिएर लग्यो होइन यसलाई। त्यो के अरे सुर्ताना एउटा रेडी नेपालमा बोल्ने दिदी रहेछ, उसले पनि मलाई के के चाहिन्छ के भन्नुहोस् भने, मलाई त अर्थ केही चाहिँदैन, मेरो एउटा नाति छ, मेरो छोराको लागि चाहिँ राम्रो गरिदेऊ, मेरो नाति छ नातिलाई पढाइदेऊ, त्यति हो मलाई कामना गर्नु परेको। बरु म हामीलाई नहोस्, मेरो एउटा नातिको चाहिँ जिन्दगी बनाइदियोस्। अब बाउ त्यस्तो छ, आमाले लेबर काम गरेर खानु खुवाउनु पर्छ। भोलि अहिले त सँगै छ, दाजुभाइसँगै बसेर उ गर्छ होइन, पछि अनि दाजुभाइ त मिल्दैन, दाजुभाइ मिले पनि देउरानी जेठानी त मिल्दैन, भोलि त दुःख पाउँछ यसले, दुःख पाएपछि आखिर फेरि बाउ आमाले यसलाई पाल्नुपर्छ, पालेपछि पाल्नुपर्छ। यति दुःख अहिले यतिखेर मलाई यसले गर्दा मलाई कस्तो लाग्छ कि
छोराको पढाइको र भविष्यको बारेमा भन्दा नातिको भविष्यमा अलि बढी।
मलाई नाति चाहिँ मलाई चाहियो कि नाति चाहिँ भविष्य मलाई चाहियो। अब छोराको भविष्य त्यस्तै भइसक्यो, नातिलाई चाहिँ मलाई उसलाई पढाइदियोस्, हाम्रो थारू कमिटी मान्छेहरूले पढाइदियोस्, उसको भविष्य बनाइदियोस्। अहिले अलिअलि बुवाले पनि 8-9 क्लास पढेछ, उसले त्यस्तो सिलाइ बिनाइमा पनि उ गरिदियोस् भन्ने चिज चाहिँ मलाई चाहिन्छ।
दर्शकहरू, पहिचानको लडाईँमा घाइते भए अर्थात् प्रहरीले चलाएको गोली लागेर घाइते बनेर यो संजित महतो अहिले यिनको बास कोठामा छ। यिनलाई हिँडडुल गर्न समस्या छ र दैनिकी काम गर्न समेत सक्दैनन्, जसका कारण उनले आफ्ना मातापितालाई समेत संरक्षण गर्ने जिम्मा र दायित्व उनमा थियो। उनीसँग अहिले एकजना छोरा पनि छन् र परिवार सिङ्गो उनीसँग छ, तर उनलाई बाँच्ने आधार छैन यति बेला र उनी आफ्नै बैठक कोठा, सुत्ने कोठासम्म पनि हिँडडुल गर्न समस्या छ। घाउहरू अझै निको भइसकेका छैनन्, बल्झिरहेका छन्, घाउमा पिप बगिरहेको छ। यो स्थितिमा उनलाई एक खालको आर्थिक अभाव छ। अहिले आर्थिक अभावका बीचमा उनले आफूलाई आफ्नो दैनिकी जीवनयापन गरिरहेका छन्।
उनले भनिरहेका छन्, यदि मसँग आर्थिक भइदिएको भए, मसँग थोरै पैसा भइदिएको भए म राम्रो डाक्टरलाई देखाउँथेँ, राम्रो चिकित्सकलाई देखाउँथेँ र म छिट्टो निको हुन्थेँ। छिट्टो निको भएर म पुनः पहिला जस्तै नियमित काममा फर्किन चाहन्छु। उनको दृढ इच्छा र सङ्कल्प पनि छ। तर दुःखद कुरो, थरुहट आन्दोलनदेखि पहिचानका आन्दोलनका अगुवाहरू समेत यो घरमा, यो उनी जहाँ बिहान बेलुका यता र उता आवत जावत गर्छन्, यो स्थानमा उनको दैनिकी कसरी बितिरहेका छन् त्यो विषयमा समेत जाँचबुझ गर्न, सोधपुछ गर्नका लागि कोही पनि आउँदैनन् र उनले निकै गुनासो गर्छन्। खैर, नेपाल सरकारले पनि यो र उनको परिवारलाई सम्बोधन गर्न सकेनन्, उनको मुद्दालाई समेत सम्बोधन गर्न सकेनन्। परिवर्तन आउने अपेक्षा थियो, त्यो पनि परिवर्तन भएन र उनको जीवन अहिले साँच्चीकै सङ्कट र कष्टकरपूर्ण ढङ्गबाट बितिरहेको छ। यसलाई कुनै न कुनै ढङ्गबाट देशले वा पहिचानको आन्दोलनका अगुवाहरूले सम्बोधन गर्नैपर्छ। हामी सम्बोधन गराउने अभियानमा छौँ।